तिमी मेरो मामा माइजूको घर छोडेर जाऊ।
कहाँ?
यसरी अर्काको वचन र तिरस्कार सहेर कहिलेसम्म बस्छौ भन त? तिमीले त्यो घरमा नर्क जस्तो जिन्दगी बिताएको म हेर्न सक्दिनँ। म तिमीलाई 5 लाख रुपियाँ दिन्छु, त्यो पैसा लगेर कतै बिजनेस गर, आफ्नो कामको मालिक आफै बन। तिम्रो पसिना र श्रम अरूको लागि होइन, आफ्नो लागि बगाऊ।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
म सही कुरा भन्दैछु रमेश, तिमी त्यो घरमा अब एकछिन पनि बस्दैनौ। खुरुक्कन अहिले नै निक्लेर गइहाल। म लन्डनमा मम्मीलाई
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सीताको रिभ्यू लिएर उपस्थित भइसकेको साथीहरू। सदाको एपिसोड भन्दा यो एपिसोड चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ साथीहरू। यदि तपाईँले त हेरिसक्नुभयो होला साथीहरू, यदि हेर्नु भएको छैन भने साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरू यदि तपाईँहरू पनि सीताको र रमेशको फ्यान हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला साथीहरू। र यता भने के हुँदैछ त साथीहरू, रमेशलाई आखिरमा यति धेरै माया गर्ने मान्छे आइपुगेका छन् साथीहरू। के अब रमेशले भनेका मान्छन् कि मान्दैनन् त साथीहरू, हेरौँ है त।
भनेर 5 लाख रुपियाँ तुरुन्त पठाउन लगाउँछु।
कहिल्यै दुःख नदेखेको मान्छे तपाईँ एक्कासी यहाँ मैले काम गरेको र घनश्याम बाहरूको वचन सुनेको देख्दा नराम्रो लाग्नु त स्वाभाविकै हो। तर मैले त म 6 वर्षको हुँदादेखि यो सब सुन्दै र भोग्दै आएको छु। बानी परिसकेको छ मलाई यो सब कुराहरूको। अब म त्यो घर छोडेर अन्त कतै पनि गएर बाँच्न सक्दिनँ। त्यो घरको काम बाहेक मलाई अरू केही पनि गर्न आउँदैन। बरु हलो जोत्न
साथीहरू हुन त साथीहरू रमेश पनि एकदम धेरै नै सोझो रहेका छन् साथीहरू। यति धेरै घनश्याम बाको भान्जीले भन्दा पनि साथीहरू 5 लाख दिन्छु बरु मेरो मामा माइजूको घरमा नबस्छ गइहाल भनेर भनेको थिए केवल रमेशको निम्ति साथीहरू। घनश्याम बा आमाले भने हुन त साथीहरू रमेशले एकदमै हेला तिरस्कार गर्छन् साथीहरू। मान्छेमा गर्नुपर्ने व्यवहार भने कदापि पनि गर्दैनन्। यो कुरा भने घनश्याम बाको भान्जीले एकदमै मन पर्दैन साथीहरू। हुन त साथीहरू रमेशले भने यस्तो सानातिना दुःखहरू त सहने बानी नै परिसकेका छन् साथीहरू। अब के भन्छन् त यहाँनिर रमेशले, सुनौँ है त।
भन्नुहोस्, कोदालो खन्न भन्नुहोस्, जति पनि सक्छु। तर त्यहाँभन्दा माथि उठेर सोच्न सक्ने दिमाग छैन मसँग। धमिरा लागिसकेको छ मेरो दिमागमा।
फलाममा जतिसुकै खिया लागे पनि एकचोटि रेटेपछि फेरि चम्किन्छ। तिमी त्यो फलाम हो, बाहिरबाट जति खिया लागे पनि भित्रबाट एकदम मजबुत र बलियो छौ। मलाई विश्वास छ तिमी एकपल्ट मामा माइजूको घरबाट निस्किन पायौ भने केही न केही अवश्य गर्छौ।
सक्दिनँ म के
साथीहरू हुन त घनश्याम बाको भान्जीले भने एकदमै रमेशप्रति विश्वास छ, तर साथीहरू पहिले पनि रमेश घरबाट बाहिर निक्लिसकेका थिए, तर पनि खासै केही पनि गर्न सकेनन् साथीहरू। हुन त गर्न सक्नुको निम्ति त साथीहरू अलिकति शिक्षित हुनुपर्छ साथीहरू। अब यता भने रमेश भने त्यति धेरै पढेका थिएनन्। अब भने साथीहरू केही बन्नका लागि भने धेरै नै शिक्षित हुनुपर्छ। र यो कुरा भने रमेशले अहिले के भन्छन् साथीहरू, सुनौँ है त।
गर्नु, किनकि मैले पहिला पनि कोसिस गरिसकेको हो। घनश्याम बाहरूको घर मात्र होइन, यो गाउँ नै छोडेर हिँडिसकेका थिएँ, तर सकिनँ टिक्न, सकिनँ यहाँको बाँझो खेत खन्न छोडेर अरू काम गर्नलाई। म यहीँ ठिक छु, म यहीँ खुसी छु। कमसेकम अहिले उहाँहरूले मलाई तलब दिन थाल्नु भएको छ। मलाई कुनै दया नदेखाउनुहोस्। तपाईँले देखाउनु भएको दयाको भारीले झन् मलाई थिच्न सक्छ, गाह्रो पार्न सक्छ।
साथीहरू घनश्याम बाको भान्जीले भने रमेशलाई रमेशकै लागि भनेका हुन् साथीहरू। र भने साथीहरू रमेशले अब यो कुरा मान्छन् कि मान्दैनन् त साथीहरू? आउने एपिसोडमा भने हामीले देख्न पाइन्छ साथीहरू। आखिरमा भने कतै घनेश्याम बाको भान्जी र रमेशको कतै माया प्रेम त बसेको छैन साथीहरू। के लाग्छ साथीहरू? पक्कै पनि अब अहिले आएर भने रमेशले जीवनसाथी कतै कतै पाए कि जस्तो देख्न सकिन्छ साथीहरू। एक अर्कामा भने कुरा पनि मिल्छ एक आपसमा भने एकदमै जोडी पनि सुहाउँछ साथीहरू। तपाईँहरू के भन्नुहुन्छ त साथीहरू? जोडी कस्तो छ त कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त साथीहरू, त्यो पनि त्यो ठाउँको नाम लेखी पठाउनुहोला, कुन ठाउँदेखि हेर्नुहुँदैछ।
म आफ्नै आँखा अगाडि तिमी माथि भइरहेको अमानवीय व्यवहार टुलु टुलु हेरेर बस्न सक्दिनँ रमेश। अब तिमी माथि उठ्नै पर्छ। तिमीले अब अरूको लागि होइन, आफ्नो लागि बाँच्नुपर्छ। तिमीले भगवानसँग अर्को जुनीमा धनी हुन पाऊ भनेर मागेको वरदान अब यही जुनीमा पुरा गर्नुपर्छ।
साथीहरू, रमेशलाई साथ सपोर्ट दिने भनेको घनेश्याम बाको भान्जी आइसकेका छन्। पक्कै पनि साथीहरू, अब भने मान्छे बनाउन योग्य बनाइदिन्छन् घनेश्याम बाको भान्जीले। साथीहरू, पक्कै पनि यति धेरै मनकारी, यति धेरै महान छिन् कि साथीहरू, रमेशले भन्थे गरिबलाई भने धेरै नै हेला अनि धेरै नै हेप्छन्, भगवान अर्को जुनीमा त मलाई धनी बनाइदेऊ, म सबैलाई माया गर्छु नि भनिसकेपछि रमेशले घनेश्याम बाको भान्जीको मनमा यति धेरै चोट पुगेको छ साथीहरू। अब धनी त अर्को जुनीमा होइन, अब यही जुनीमा बन्नु छ रमेश भनेका छन् घनेश्याम बाको भान्जीले। अब के रमेश अब यही जुनीमा धनी बन्लान् त? साथीहरू, यहाँ भने जगतको आमाले चिया लगिरहेको थिए र बच्चा खेलिरहेको थियो। अचानक जगतको आमाको चिया पुखाइदिइसकेपछि बिचरा बालिकालाई भने कुटेर यसरी भुइँमा लडाइदिइरहेका छन्। के यो व्यवहार सही लाग्छ त साथीहरू? तपाईँहरूलाई के लाग्छ त साथीहरू? जस्ता आएको तस्तै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। उताबाट भने सीता आएकी छिन्। सीताले आफ्नै सौतको छोरीलाई पनि आफ्नै छोरी जस्तो सरह माया दिइरहेको छिन्। सीता पक्कै पनि महान छिन् साथीहरू। सीताको फ्यान हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला। कतिजना चाहिँ फ्यान हुनुहुन्छ त सीताको भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। हेरौँ एकैछिन।
छोरी, के भयो?
तिम्रो सासूले ल्याएको छ घोप्ल्याक्कै घोप्टाइदिए, एक थोपा ढङ्ग नभएको बच्ची रहेछ यो।
अब केटाकेटीहरू यस्तै त हुन् नि, त्यही पनि उसले जानी जानी।